यो नयाँ सरकारले त्यसलाई जबसम्म राष्ट्रिय खेलकुद परिषद माओवादीको हातमा रहन्छ तबसम्म त्यो प्रतियोगिता आयोजनै नगर्ने, खेलकुदको आयोजनै नगर्ने बडो चाहिँ नराम्रो नीति लिएको प्रष्टै देखिएको छ। त्यसकारण हामीले नै माओवादी केन्द्रले र अखिल नेपाल खेलकुद महासङ्घले अब राम्रैसँग यो विषयलाई गति दिन जरुरी छ। हाम्रो तर्फबाट अझ आक्रामक ढङ्गले हस्तक्षेप गर्न जरुरी छ। म तपाईँहरू सबैलाई विशेष रूपले अपिल गर्न चाहन्छु कि हाम्रो हस्तक्षेप बिना, हाम्रो सक्रियता बिना र हाम्रो गति बिना यो क्षेत्रमा क्रान्तिकारी रूपान्तरण गर्न सम्भव छैन। घटनाक्रमले साबित गरिसकेको छ। जति जति बेला माओवादी केन्द्रको नेतृत्वमा खेलकुद मन्त्रालय हुन्छ, खेलकुद परिषद हुन्छ, यो क्षेत्र हुन्छ, त्यति त्यति बेला यसमा गुणात्मक प्रगति भएको छ। त्यसकारण यो क्षेत्रको प्रगतिको लागि सङ्गठनको हिसाबले अखिल नेपाल खेलकुद महासङ्घले तपाईँहरू सबैले निकै मेहनत गर्नुपर्ने, हस्तक्षेप गर्नुपर्ने आवश्यकता छ। म अहिले आयोजक कमरेडहरूलाई पार्टीको तर्फबाट इन्चार्ज दीपक कोइराला आइसकेपछि अनि क्लस्टरको संयोजकको हैसियतले शक्ति बस्नेत आइसकेपछि र शिवजी त धेरै समय पहिलेदेखि नै यसको लिडरसिप गरि नै राख्नु भएको छ। अन्य साथीहरू पनि खेल क्षेत्रमा प्रतिष्ठित साथीहरू हुनुहुन्छ, चाहे जनकको कुरा गरौँ, चाहे हरिशरणको कुरा गरौँ, एन्फाका महासचिवको कुरा गरौँ, थुप्रै सबै क्षेत्रमा कुनै न कुनै रूपले ख्याति प्राप्त नेतृत्व हामीले प्राप्त गरि नै सकेका छौँ।